नमस्ते। यहाँहरू सबैलाई यो भिडियो मार्फत दुई चार कुरा राख्न गइरहेको छु र जो जति पनि अहिले भिडियो हेर्दै हुनुहुने या पछि हेर्नुहुने सबै सिक्किमे महानुभावलाई मेरो हार्दिक अभिनन्दन टक्राउँदै विशेष एक दुईवटा सिरियस मुद्दाहरू, गम्भीर मुद्दाहरू सम्बन्धी म बात गर्न गइरहेछु। यो सानोतिनो आर्थिक विषयहरू त चलि नै रहने कुरो हो, तर संवैधानिक मर्यादा, संवैधानिक अस्तित्व भन्ने कुरो गम्भीर विषय हो। जब मान्छेको संविधान, एउटा देशको संविधानको आधारमा हामी सुरक्षित रहनु सक्यौँ भने त्यो गएर भविष्यमा भावी पिँढीले त्यो दुःख कष्ट भोग्नुपर्छ। त्यसकारण हामी प्रत्येक नागरिकको जिम्मेवार हो। हाम्रो नागरिक हकप्रति हामी एकदमै जागरुक, संवेदनशील बन्नुपर्छ। तर सिक्किमको 45 वर्षको प्रजातन्त्रले सिक्किमको जनतालाई त्यो नसिकाएर केवल विकासको नाममा पछाडि हिँड्ने भेडा बाख्रा जस्तो बनाएर लग्यो, बहुत दुःखको कुरो हो। र आज हामी विशेष पहिला त म यो जुन चाहिँ सुदेश जोशीको अपोइन्टमेन्ट सम्बन्धी विभिन्न मुद्दाहरू गर्नेछु र जो ओल्ड सेटलर्स अफ सिक्किम भन्ने संस्थाले रिट पिटिसन सिभिल नम्बर 59 2013मा जुन चाहिँ यो केस मुद्दा दर्ता गर्नुभयो सुप्रिम कोर्टमा, त्यसको मूल विषयहरू आज म तपाईँहरू समक्ष राख्न चाहन्छु। हुन त अघिल्लो मेरो यो भिडियोबाट तपाईँहरूलाई धेरै जानकारी दिएँ। विशेष गरी 1990 सालमा जुन यो किताब पढेर मैले तपाईँलाई देखाएँ, Inside Sikkim Against the Tide, जसले क्यारी गरिदिएको थियो मेसेज कि 1990 सालको 15 अगस्त मैले भोक हडताल गरेर यो 80,000को नागरिकताको विरोध जनाएको थिएँ। र त्यसको मूल आधार के थियो भने कि भविष्यमा गएर हामीलाई एकदमै यसको कठिन अवस्था हुन्छ र त्यो एउटा शङ्काले मैले सरकारलाई यो किताबमै लेखेर देखाइदिएको छ। चिफ सेक्रेटरी श्री पीके प्रधानज्यूलाई मैले याददाश्त पत्र चढाएको थिएँ। त्यसमा मैले खुलस्त भनेको थिएँ कि सिक्किममा पहिला राजाको शासनदेखि नै मण्डलहरूले सिफारिस गरेर र पुलिस भेरिफिकेसनहरू गरेर कसैलाई पनि नागरिकता चाहिँदाखेरि आवेदन गर्नु सकिन्थ्यो र त्यो आज पनि चलि नै रहेको छ त्यो प्रथा। र पछि भारतको अङ्ग भएर पनि रेकमेन्डेसन त्यहाँबाट आइबी रिपोर्टको मार्फत नागरिकता प्राप्त हुन्थ्यो। तर यो जुन चाहिँ अघिल्लो शासनमा 85को जुन सरकार हुँदाखेरि 30,000को माग थियो, पछि गएर 89, 88मा आइपुग्दाखेरि यो एउटा गम्भीर विषय बसेकोले गर्दा मैले सोचेँ कि यो प्रकारको काम गर्दाखेरि पछि गएर भावी पिँढीले गएर दुःख पाउनुपर्छ। र तपाईँ सोच्नुहोस्, 15 अगस्त 1990मा आजभन्दा 30 वर्ष अगाडि मैले एउटा युवा अवस्थामा मैले विरोध गरेको एउटा नागरिकको हैसियतमा। पछि गएर यसको जोखाना यो कागजबाट छुट्टियो। अब हेर्नुहोस्, यो तपाईँको Parliament of India, Rajya Sabha, Committee on Petition, report number 145। यसले के भन्दैछ भने यसको एकजना दर्ताकर्ता, दर्ता हुनुहुन्छ प्रेम प्रकाश गोयल, ग्याङटोक निवासीले राज्यसभालाई एउटा याददाश्त पत्र चढाउनु भएको थियो, जसमा उहाँले कम्प्लेन गर्नुभएको छ कि सिक्किममा, यहाँ छ, The petitioner also submitted that a petition was given to Petitions Committee of Lok Sabha by the then MLAs to offer citizenship to some residents who were residing from 1946 to 75. A total of 73,431 out of 74,966 applicants Were offered citizenship with effect from 26 April 1975 through Ministry of Home Affairs, notification number यो यो गरेर त्यसमा बताएको छ। अब हेर्नुहोस्, उहाँले के भन्नुहुँदैछ भने, these persons were neither Sikkimese subject nor resident of India from different part of the country, but were foreigners, particularly from Nepal, Bhutan, residing in the state on the basis of work permits during the reign of King, whereas Indian-like petitioners were permitted to stay and do trade therein without any work permit. तर यो 73,431 जना को रहेछ भन्दा विदेशीहरू, नेपाल भुटानबाट वर्क पर्मिटमा आएको मान्छेहरूले यसरी पाए 1989मा, यो एमएचए अर्डर नम्बर योबाट पाए भनेर भन्दा उहाँको पेटिसन मुताबिक राज्यसभाले कमिटी गठन गर्यो, जसको चेयरम्यान चाहिँ हुनुहुन्छ भगत सिंह कोश्यारी चेयरम्यान। अब यस्ता यस्ता नेताहरू अविनाश पाण्डे एमपीहरू हुनुहुन्छ, विशेष गरी अहिलेका मन्त्री पनि हुनुहुन्छ, अघिल्लो कमिटीमा रामविलास पासवानज्यू पनि हुनुहुन्छ। त यसरी कमिटी गठन गरेर कमिटीले सिक्किम सरकारसँग धेरैपल्ट पत्रचार गर्यो, सबै कुरो गरेर होम सेक्रेटरीको डिपोजिसन बिफोर कमिटी के थियो यहाँ छ, Chief Secretary, deposition of Chief Secretary Government of सिक्किमको के छ यहाँ छ। र त्यसरी नै सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा पनि रेजोल्युसन भयो, त्यो यहाँ छ। र committee propose visit to Gangtok, त्यो कमिटी, त्यो राज्यसभा कमिटी ग्याङटोक पनि आउनु चाहनुभयो, तर धेरैपल्ट टारिएको कुराहरू यहाँ छ। र सिक्किम हाउस उहाँ दिल्लीमा भएको मिटिङको पनि यहाँ वृत्तान्त छ। भोलि म तपाईँलाई फेसबुकमा यो डल्लै हालिदिन्छु। अन्त आखिरीमा गएर त्यो राज्यसभा कमिटीले के पायो, observation and recommendation of the committee, अब के पायो भन्दाखेरि यहाँ लेखिदिएको छ। गर्दै गर्दै जाँदा तपाईँ हेर्नुहोस् उहाँहरूले के पायो, रिपोर्ट के भयो, उहाँहरू केमा निर्णय लिनु पुग्यो भने these individuals are enjoying better privilege in the state of Sikkim, यो 73,431 जना in Sikkim in comparison to 400 families, which has created a sense of discrimination and alienation among the latter in view of the fact that 73,431 individuals were foreigners working under work permit in the state of Sikkim prior to the state of merger. These discriminations were considered to be causing grave injustice and are against the spirit of Constitution of India. भनेपछि यो विदेशीहरूलाई यस्तो गर्दाखेरि चाहिँ एकदम डिस्क्रिमिनेसन भयो against the spirit of Constitution of India. अब बुझ्नुहोस्, यहाँ पनि छ उहाँहरूको। अब बुझ्नुहोस् सिक्किमको जनताले, तपाईँको 5 रुपियाँको फर्मको पनि यो किताब हाम्रो पलमान सुब्बा साहबले दोस्रो क्रान्ति भन्ने किताब लेख्नुभएको छ। यो किताबमा वृत्तान्त 5 रुपियाँको फर्म कस्तो छ यो सबै लगाइदिनु भएको रहेछ, प्राइस रुपिस 5 भनेर। यसमा तपाईँको सबै कुरो वृत्तान्त छ। तर गभर्मेन्ट अफ इन्डियाको नागरिकता विषय लिएर के गाइडलाइन्स छ, गाइडलाइन्स के रहेछ, annexure to MHA order number यो dated 20/3/89 publish for general information, जनताको लागि इन्फर्मेसनमा के रहेछ भन्दाखेरि natural descendants of a person whose name in Sikkim subject register. लु हेर्नुहोस्, सिक्किम सब्जेक्ट रेजिस्टरमा हुने, जो मैले भन्दै नै थिएँ कि विशेष सिक्किम सब्जेक्ट हुनेहरू नै यसमा परेका छन्। त्यसमा क्लियरली यसमा विशेष गरी यो तिनवटा कुरोमा छ। एफमा के भन्छ, he must not have enter the territory of Sikkim on the basis of work permit. Work permit हुनेले त फर्म भर्नै पाएन, यहाँनिर खुल्लम भारत सरकारको निर्देशन छ। He must not have acquire citizenship of any other country, अरू कुनै देश सिक्किमदेखि अरूको कुनै भएको हुनुहुँदैन भने यहाँ दिएको छ। He must not be holding the status of refugee on the basis of registration certificate issued by competent authority. Refugee भन्ने पनि हुनुहुँदैन भनेर भारत सरकारको गाइडलाइन्समा क्लियरली यो कुरो मनाइएको थियो। 5 रुपियाँको नागरिकता जसले आवेदन पत्र चढाउनु भयो। त भारत सरकारले क्लियरली भनेको छ कि वर्क पर्मिट पनि हुँदैन, विदेशी मूलको मान्छे पनि हुँदैन, टिबेटियन अथवा कुनै रिफ्युजी सर्टिफिकेट होल्डर्सको पनि हुँदैन भनेर भनिएको छ। भनेदेखि यो मान्छे प्रेम प्रकाश गोयलले वर्क पर्मिटमा काम गरेको अघि मैले तपाईँलाई सुनाइहालेँ। यो 73,004 विदेशी मूलको मान्छे, वर्क पर्मिटमा आएको मान्छे भनेर यो कागज जुन राज्यसभाको कमिटीले यो पास गर्यो, यो जजमेन्ट दियो, यसलाई आधार बनाएर चाहिँ यो writ petition civil number 59/2013 Association of Old Settlers of Sikkim भन्ने संस्थाले यो कागजलाई आधार बनाएर मुद्दा हाल्नु पायो। अब यहाँ बुझ्नुपर्ने कुरो के छ भन्दा, हामीले अघिल्लो भण्डारी साहबको सरकारमा नागरिकताको लागि गर्यौँ, ठिकै छ, नागरिकता विनहरू बहुत हुनुहुन्थ्यो। तर लगत्तै 25 वर्षको फेरि चामलिङ साहबको नेतृत्व आयो, जो चामलिङ साहब खुदै पनि त्यस बखत यो फर्म भर्दाखेरि उहाँ पनि मन्त्री पनि हुनुहुन्थ्यो, सङ्ग्राम सरकारको विधायक पनि उहाँहरू 10 वर्ष उहाँ बिताउनु भएको थियो। उहाँलाई पुरा राम्रोसँगले जानकारी छ, सायद उहाँले पनि फर्म भर्नुभएको होला। त 25 वर्षको अन्तरालमा हामीले के गर्यौँ भन्दा, पहिलो हामीले 89-90मा गरेको गल्तीलाई सच्याउनु पनि सकिन्थ्यो, तर यो केस आएर कहिले 2013मा केस आयो मुद्दा भएर, जबकि यो गलत थियो भनेर अघि मैले तपाईँलाई देखाइसकेँ। यो किताबमा गाइडलाइन्समा क्लियर छ, वर्क पर्मिटमा आउने मान्छेले त 5 रुपियाँको फर्म नागरिकता पाउँदै पाउँदैन, रिफ्युजी हुने मान्छेले पाउँदै पाउँदैन, विदेशी भन्नाले नेपाल भुटानमा हुनेहरूले पाउँदै पाउँदैन भन्ने यो सब्जेक्ट हुनेले फर्म भरेको मान्छेहरू हुन्। आज मेरो कुरा विश्वास तपाईँहरूलाई लाग्दैन होला, विशेष गरी 40 वर्ष, 25, 50 वर्षको 45 वर्ष उमेर हुनेहरूले तपाईँले आफ्नो ठुलो मान्छे, बडा आमा बाबुहरूलाई सोध्नुहोस्, 5 रुपियाँको फर्म तपाईँहरूले भरे कि भरेन। मलाई धेरै अहिले फोन आउनु थालेको छ, धेरै मान्छेले भन्नु थाले, अरे हामीले पनि भरेको छौँ, तर भरेर अब तपाईँले के गर्नुहुँदैछ? हेर्नुहोस्, हामी मरेर जाने जीवन हो। त मरेर जाँदा के गर्दैछौँ हामीले? 73,431जना जसको नम्बर छ, जसको नाम चढेको छ, ती मानिसहरू राज्यसभाको कमिटी अन्तर्गत विदेशी भयो कि भएन? अघि मैले कागज पढेर सुनाएँ, तपाईँहरूको जानकारीको लागि म भोलि फेसबुकमा यो डल्लै हालिदिन्छु, पढ्नुहोस् तपाईँहरू। मैले झुट कुरा गरेको होइन, मलाई राजनीति गर्नु छैन, मलाई लोभको राजनीति गर्नु छैन। होइन, आज यहाँ मान्छेले इमिग्रेन्ट बनाए, इमिग्रेन्ट बनाएर धेरै हो हल्ला गर्छन्। इमिग्रेन्ट र फरेनर भनेको के हो? इमिग्रेन्ट त एउटा प्रवासी मात्रै हो, फरेनर भनेको त विदेशी, हेभी वर्ड हो। फरेनर भनेर चाहिँ खुल्लम खुल्ला तपाईँहरूको विरोधमा केस लगाएको छ, सुप्रिम कोर्टमा स्ट्यान्डिङ छ आज पनि केस। र यस्तो गम्भीर विषय, हामी मरेर जान्छौँ, 73,431जना आज हामीले याद गरेको छैनौँ, कतिजना त मरेर गइसक्नु होला त्यो फर्म भरेर। हाम्रो छोराछोरीहरूलाई याद छैन, हाम्रो नाता नातिनीहरूलाई पनि याद छैन यो कुराहरू। आज यस्तो कुरा गम्भीर विषय हो, संवेदनशील विषय हो। अब आज यो सुदेश जोशीको अपोइन्टमेन्टले गर्दा यो कुरा उठ्दैछ। हामीले त भन्यौँ, सारा सिक्किममा यो कुरा बताएको हो, 1990 सालदेखि कराएको, तर जनताको समय छैन। तपाईँहरूलाई कम्बलको पछाडि, तपाईँहरूलाई प्रेसर कुकरको आज यहाँ हो हल्ला हुँदैछ, 1600 नोकरीको पछाडि, वान फ्यामिली वान जबको पछाडि, त्यसले कति दिन तपाईँ सुरक्षित हुन्छ, जबकि तपाईँले आफूलाई आफैलाई खाडलमा हालिसकेको छ, आफ्नो भावी पिँढीलाई तपाईँले खाडलमा हालिसकेको छ। यो कुरोमा तपाईँहरूले महत्त्व दिनुहुन्न। र हेर्नुहोस्, अब हाम्रो नाता नातिनीको पालामा हामी सोचौँ, हामी मरेर नातिनीको पालामा के हुन्छ कि नर्थ इस्टर्न स्टेट जति पनि हेर्नुहोस्, सातवटा स्टेटमा 1947देखि भारतको उनीहरू अभिन्न अङ्ग भएको छन्, तर पनि दिल्लीमा मेट्रो सिटिजहरूमा नर्थ इस्टर्न मान्छेहरूलाई के गर्छ, चिङ्की, कोरोना, चिम्से, कति अत्याचार, सेकेन्ड क्लास सिटिजन जस्तो ट्रिटमेन्ट हुन्छ। तर तपाईँलाई मैले देखाइहालेँ त, यहाँ प्रेम प्रकाश गोयलज्यू एकजना मान्छेले हेर्नुहोस् त, यस्तो झुट, जसको चाहिँ अस्ति मैले तपाईँलाई बताइसकेको छु कि उहाँहरूले नै मनी लन्ड्रिङ गर्नुभयो, नाम उहाँहरूकै छ, जो ओल्ड सेटलर्सको प्रेसिडेन्ट आरसी मुन्द्राको नाम छ मनी लन्ड्रिङमा, बालचन्द शारदाको नाम छ, जो सुदेश जोशीको बाउ मुरलीधर जोशीको पनि नाम छ। विभिन्न जो हस्ताक्षरितहरू हुन्छ, उहाँहरूको नाम यहाँ मनी लन्ड्रिङ लिस्टमा छ। यो सिक्किम सरकारको दिउँ, गभर्नरको अगाडि दिउँ, त्यतिमा म होइन। अस्ति मैले भने ढाँटेको जस्तो सम्झिनुहुन्छ होला राजनीतिक मान्छेले। सुप्रिम कोर्टमा पुगे, यहाँ हेर्नुहोस्, यी सुप्रिम कोर्टमा, ल सुप्रिम कोर्टमा मात्रै पुगेन, तपाईँको हेर्नुहोस् के अरे सोलिसिटर जेनरलको पिएसले रिसिभ गरेको, यहाँ हेर्नुहोस्। गर्दै गर्दै यो सबै गरेर एडभोकेट जेनरल सिक्किमकोलाई सबै कपी दिएको छ। त्यहाँबाट चिफ जस्टिसलाई गरेको, त्यहाँबाट भन्नुहुन्छ गभर्नरलाई यी कपी, यो गभर्नरलाई लेखेको, त्यति बेला हामीले खुल्लम यहाँ लेखिदिएको छ। र त्यो ओल्ड सेटलर्सको विरुद्धै पनि आज ठुल्ठुलो कुरा गर्छन्, भयङ्कर भयङ्कर कुरोहरू छन् यहाँहरू। ओल्ड सेटलर्सको गल्ती हो भनेर यिनीहरूको विरोधमा एफआइआर हामीले गरेको, यो हेर्नुहोस्, यिनीहरूले मनी लन्ड्रिङ गरेर भारत सरकारको कर चोरी गर्यो। आज यिनीहरूले ओल्ड सेटलर्स भन्ने एउटा संस्था बनायो, किन भन्दाखेरि उनीहरू चाहिँ भारतीय मूलको अरे, हामी चाहिँ विदेशी। हामीहरूले चाहिँ आफ्नो देश सिक्किम सुनको थाल राखेर भारतलाई सुम्पिने। भारतमा कोही पनि भारतीय त्यस्तो छैन जो चाहिँ सिक्किमको सब्जेक्टहरू हो। हामीले आफ्नो देश दिएर हामी भारतीय भएको हौँ, तर आज हामीलाई षड्यन्त्र गरेर यसरी गरियो र उहाँहरू चाहिँ भारतीय मूलको अरे, भारतीय मूलको पक्का हो। तर यो कुरो सिक्किमको भोटे, सिक्किमको लाप्चे, सिक्किमको नेपाली, सिक्किमको पुरानो रैथानेहरू सबैले बुझिदिनुहोस्। प्रेम प्रकाश गोयलहरू जस्तोको लागि दिल्ली सरकार छ, हाम्रो लागि को छ? हामीले आफ्नो देश दिएर पनि दारा किटेको कागजहरू यहीँनिर छ, तपाईँ पढ्नुहोस्। सिक्किम सब्जेक्टमाथि यति बिघ्न यिनीहरूले पोल लगाएको छ, यहीँ पढेर म तपाईँलाई सुनाइदिन्छु। सिक्किम सब्जेक्टमाथि पनि यिनीहरूले दारा किट्छ, जहिले सिक्किम सब्जेक्ट कहिले उडाउनु। यहाँ हेर्नुहोस्, The Sikkim Subject Act 1961 was repealed on 13 September 1975. These subjects are still being used in Sikkim legislation and legislation enacted by Union government in relation to Sikkim. आज पनि यिनीहरू सिक्किम सब्जेक्ट उडाए 1950 र पनि यिनीहरूले इन्जोय गरिरहेको छ भनेर भारत सरकार र केन्द्र राज्य सरकारले उहाँहरूलाई यति साह्रो जेलेसी छ। तर दुःखको साथमा हामीले भन्नुपर्छ, यिनै मानिसहरू जो आज ओल्ड सेटलर्स भन्दा हामी बहुत पुरानो हो। तपाईँ सोच्नुहोस्, तपाईँहरू त्यति बेला ब्रिटिसको टट्टुहरू भएर टिबेटमा व्यापार गराउनु ब्रिटिसले ल्याएको मानिसहरू हुनुहुन्छ। तपाईँहरू देशद्रोही हुनुहुन्छ। भारतको भारतीय जनताले स्वतन्त्रको लागि सङ्ग्राम गरिरहेको थिए, तिनीहरू लडिरहेको थिए ब्रिटिससँग। तपाईँहरू चाहिँ तपाईँहरूको पुर्खाहरू आएर सिक्किममा आएर भागेर आएर ब्रिटिसको एउटा गुलामी गरेर टिबेटमा जो सौदा पुऱ्याएर नाफा खाने तपाईँहरूको पूर्वजहरू, तपाईँहरू भारतीय हो कि हामी भारतीय हो? हामीले त आफ्नो देश दिएको हो र आज हामीलाई कहाँ पुर्याउँदैछ? षड्यन्त्र कसरी हुँदैछ? षड्यन्त्र केही कारण होइन, जनता जनार्दनले बुझ्नुपर्छ। तपाईँले चुनेको थोत्रे नेताहरूको कारणले हामी बर्बाद हुँदैछौँ। चाहे नागरिकताको कुरा गर्नुहोस्, भारत सरकारले खुलेआम गरेको मैले तपाईँलाई देखाएँ, त्यो पनि म भोलि फेसबुकमा हालिदिन्छु, गाइडलाइन्स छ। हामी वर्क पर्मिटमा आएको होइन, वर्क पर्मिटमा आउनेले नागरिकता पाउँदै पाउँदैन। गल्ती कहाँबाट भएको छ? मैले अस्ति पनि भने, 73,431 जना जुन चाहिँ यो देशमा विदेशी भनिएको छ, त्यो नम्बर हो, सङ्ख्या हो, नेपाली होइन। कम्युनल मान्छेहरूले बुझ्नु। आज पनि तपाईँलाई म पढाएर सुनाइदिन्छु। यही रिपोर्टमा हेर्नुहोस्, पार्लियामेन्ट अफ इन्डिया राज्यसभाको 145मा के लेखेको छ, यी यहाँनिर हेर्नुहोस्, यहाँनिर लेखेको छ 73,431 जना चाहिँ फरेनर नम्बर हो। यी on the other hand 73,431 persons who are neither subject holder nor Indian citizen were conferred Indian citizenship Union government. लो हेर्नुहोस्, 73,431 जना को हो? विदेशीहरू। अन्त यहाँ हाम्रो विद्वान भन्ने यो कम्युनल तत्त्वहरूले यही प्रेम प्रकाशहरूलाई गोयललाई बोकेर भ्रष्टाचार गरेर यस्तो गर्छ। एकापट्टि हाम्रो नेताहरू यस्तो गम्भीर गम्भीर विषयमा 2013मा कस्तो पाराले उहाँहरूले ओल्ड सेटलर्स आयो, तर तिनीहरूलाई यो मनी लन्ड्रिङ गर्ने कुरा खुलस्त सरकारको अगाडि हुँदा उहाँहरूलाई दण्ड दिएन। आज उहाँहरूले अझै हिम्मत बढाएर राज्यसभामा पुग्यो, त्यहाँबाट केस बन्यो, हामीलाई यस्तो भयो। अब सोच्नुहोस् तपाईँहरूले, अब सिक्किमको जनताले सोच्नुहोस्, आफ्नो आमा बाउलाई सोध्नुहोस्, जो जो 73,431 जना सन्तानलाई सोच्नुहोस्, जस जसको नाम चढेको छ तपाईँहरूले सोच्नुहोस्। नर्थ इस्टको त्यो मान्छेहरू भारतसँग अङ्ग हुने मान्छेलाई आज पनि 2 नम्बरको सिटिजन भनिन्छ भने त्यो तपाईँको नाता नातिनीको पालामा तपाईँको नाता नातिनी र यो ओल्ड सेटलर्सको नाता नातिनीको यस्तै तर्क भयो भने उहाँले भन्छ, तपाईँको नाता नातिनी भन्छ यो मेरो मुलुक हो, मातृभूमि हाम्रो भन्दा के अरे भनेर 73,431 जना जो विदेशी भइसकेको छ, यी डकुमेन्टहरू यस्तो छ, सुप्रिम कोर्टमा केस छ, अब फैसला हुनेवाला पनि छ। त्यति बेला नाम चाहिँ 73,431 जनामा देखाउँदा त्यो तपाईँको नातिले के बोल्ने ठाउँ हुन्छ? सोच्नुहोस्, के बोल्ने ठाउँ हुन्छ? र दाजुभाइ सिक्किमे जनता जनार्दन, म बिन्ती गर्छु तपाईँहरूलाई, बुझ्नुहोस्, हामीले राजनीति गरेको चाहिँ एमएलए भएर यो बजारमा सौदा बिकेको जस्तो बिक्नुको लागि गरेको होइन। बेसक हामी हार्छौँ, मजा लाग्छ, किनभने हामी इमान्दार छौँ, देशप्रति समर्पित छौँ, देशको राष्ट्रिय भावना, भविष्यप्रतिको भावना छ हाम्रो, जिम्मेवारी बोकेर राजनीति गर्छौँ। हामीले फोकटे चोरेर ढाँटेर गरेको छैन। आजसम्म कसरी जिउँदो बस्यौँ होला तपाईँ सोचिदिनुहोस्। 1990मा जति बेला म भोक हडताल गर्दै थिएँ त्यति बेला मेरो छोराको मैले यसो एजहरू हेरेँ, मेरो 3 जना छोरा छन्। जेठा छोरा 9 वर्षको थियो, माइला छोरा 7 वर्षको थियो, कान्छा छोरा 4 वर्षको मात्रै थियो। मेरो छोराहरू त बाउ भोक हडताल गरेर मलाई एरेस्ट गर्यो। त्यति बेला जयश्री गुरुआमा डिसी हुनुहुन्थ्यो, सिनियर नेगी चाहिँ एसपी हुनुहुन्थ्यो, डिएसपी रोका साहब हुनुहुन्थ्यो, सोद्धा हुन्छ रोका साहब, एउटा आरबी प्रधान रङ्गलीज्यू उहाँ पिआई हुनुहुन्थ्यो, उहाँले मलाई एरेस्ट गरेर लग्यो। मलाई बौला भने तल 15 अगस्तमा तल भाषण हुँदै थियो, एउटा बौला चाहिँ माथि भोक हडताल गर्दैछ भन्ने भयो, आर्काइभमा त्यति बेलाको भाषण छँदैछ, तपाईँले हेर्नु सक्नुहुन्छ। तर त्यो दिन मेरो बुढीले जब मलाई हाजितमा भेट्नु आउँदाखेरि मेरो बुढी खरानी दलेको अनुहार जस्तो थियो, सानो सानो नानी, म न कुनै भयङ्करको छोराछोरी हो, न मेरो टेक्ने न समाउने मान्छे हो म, तर निरन्तरता कहिले पनि एकै दिन हामी नभएर हामी लडिरहेको छौँ, जुझिरहेको छौँ। र पनि आजको दिनमा पनि मैले तपाईँलाई देखाएँ कि हामी यति त्यो कसैले गरेको छैन होला जहाँसम्म म विश्वास छु, तर हामीले सपोर्ट पाएन, तर हाम्रो जिम्मेवारी Supreme Court, Advocate General, Solicitor General सबैलाई, गभर्नरहरू सबैलाई बताइदिउँ कि तपाईँहरूले काम गरिदिनुहोस्, हामीलाई बचाइदिनुहोस्, यो गलत कुरो हो। यहाँ फ्रड त यहाँनिर मनी लन्ड्रिङ गर्ने मान्छे जसले गर्यो त्यसको त्यो मान्छेलाई दण्ड नदिएर तिनीहरू नै आज एओएसएस भएर चाहिँ हामीलाई यसरी गरिँदैछ भनेर हामीले सबै एजेन्सीमा हामीले पुऱ्यायौँ। र